साथीहरू, यहाँहरूलाई नमस्कार। हाम्रो YouTube channel flash news insider नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी बाख्राका लागि डाले घाँस उत्पादन तथा उपयोगिताका विषयमा जानकारी गराउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यसमा लागेका कमी कमजोरी तथा जिज्ञासाहरूलाई कमेन्ट बक्समा राख्नुहोला। यसका आधारमा हामी नयाँ भिडियोहरू बनाउँदै जानेछौँ। अब हामी लागौँ डाले घाँस उत्पादन र उपयोगितातिर। बाख्राका लागि डाले घाँस अति नै महत्त्वपूर्ण पशु आहारका रूपमा लिने गरेको पाइन्छ। नेपाल लगायतका एसियाली देशहरूमा डाले घाँस बुट्यान्न बाख्राको आहारको मुख्य स्रोतका रूपमा लिएको देखिन्छ। बाख्राले भुइँको घाँस चर्नुभन्दा पनि अगाडि दुईटा खुट्टा उठाएर रुखमा अड्याई रुखका पात र कपिला रुचाएर खाने आदत भएको देखिन्छ। भुइँको घाँस र डाले घाँस बराबर भएको चरन क्षेत्रमा बाख्रा चराएमा बाख्राले खाएको आहारामा 83% डाले घाँसका पात, कलिला डाँठ हुन्छन् भने बाँकी 17% मात्र भुइँको घाँस खाएको पाइन्छ। डाले घाँस उत्पादन हिउँदो समयमा धेरैजसो घाँसपातहरू सुकेर जाने भएकाले कृषकहरूले डाले घाँस काटी पराल, नल, डोट, कुनौरा, छवालीका साथै पशुलाई खुवाउने चलन छ। नेपालमा पाइने धेरै किसिमका घाँसहरूमध्ये हाल 70 किसिमका डाले घाँसहरू पशुलाई खुवाउने गरेको पाइन्छ। नेपालमा पाइने केही असल डाले घाँसहरूमा बडहर, टाँकी, कुटुमिरो, निमारो, खनायो, गिद्धेरी, काभ्रो, चुलेत्रो, पाखुरी, दबदबे, खस्रु, बाँच, पाँचपाते, बैंस आदि पर्दछन्। डाले घाँसको बिरुवा उत्पादन गर्ने तरिका। वैज्ञानिक तरिकाबाट नर्सरी स्थापना गरी डाले घाँसको स्वस्थ बिरुवा उत्पादन गर्न सकिन्छ। डाले घाँसको विकासका लागि नर्सरी भन्नाले कुनै पनि बिउ अथवा हाँगाको कटिङ ब्याडमा जमाई ससाना बेर्नाहरू तयार गरी पाखो, वन, बारी वा खेतका काल्ना र आलीमा सार्ने समयसम्म उचित व्यवस्थापनलाई डाले घाँसको नर्सरी सम्झनुपर्छ। डाले घाँसको बेड बनाउने तरिका। डाले घाँसको नर्सरी बनाउँदा ठाउँ छान्ने निम्न अवस्थामा ध्यान दिनुपर्छ। बाह्रै महिना पानी लाग्न सक्ने जग्गा, कम भिरालो जग्गा, जग्गाको घाउ, जग्गा गाउँघर नजिकै भएको, वनको माटो तथा राम्रो माटो पर्याप्त पाइने ठाउँ, सकेसम्म दक्षिण मोहडा फर्केको ठाउँ हुनुपर्छ। सकेसम्म वृक्षारोपण गर्ने ठाउँ पनि नजिकै हुनुपर्छ। नर्सरी बनाउनलाई विभिन्न अवस्थाको र सामग्रीको आवश्यक पर्दछ। जमिनको माथिल्लो सतहमा रहेको मलिलो माटो 50 देखि 60% दुई भाग, राम्ररी पाकेको गोबरको मल 20 देखि 30% एक भाग, बालुवा 10 देखि 20% एक भाग। माथि उल्लेखित सामग्रीहरूलाई बेग्ला बेग्लै जालीमा छान्नुपर्छ र सबैलाई माथि उल्लेखित परिमाणमा राम्रोसँग मिलाएर कुनै खास आकारको प्लास्टिकमा भरी नर्सरीमा ब्याट राख्नुपर्दछ। नर्सरीको ब्याटको लम्बाइ कम्तीमा बिरुवा हुर्काउने लक्ष्य र सोको आधारमा निर्धारण हुने गर्दछ। ब्याडमा उम्रेको बिरुवा दुई पात भएपछि अथवा 3 देखि 10 सेमी अग्ला भएपछि तयार पारेका प्लास्टिक थैलामा आवश्यकता अनुसार सार्नु पर्दछ। डाले घाँसको व्यवस्थापन तथा उपयोगिता। डाले घाँस काट्ने। डाले घाँस काट्ने समय र काट्ने तरिका ठिक नहुनाले बढ्ती रुखहरू घाँसको उत्पादन प्रतिकूल प्रभाव पर्छ। कुनै पनि डाले घाँस यस्ता हुन्छन् जुन हिउँदोको समयमा बाहेक अन्य समयमा घाँसको डाला काटेमा मर्न पनि सक्छन्, जस्तै राई खुन्नु। डाले घाँस काट्ने उपयुक्त तरिका। डाले घाँस काट्ने उमेर भएपछि रुखको टुप्पाको 30% भाग छाडी बाँकी 70% काटी पशुलाई खुवाउनु पर्छ। 2. मुट्ठीभरिको भन्दा बढी माटो हाँगामा कहिल्यै काट्नु हुँदैन। घाँस काट्दा प्रायजसो डाले घाँसको रुखको मूल हाँगो नकाट्नु नै राम्रो मानिन्छ, जसले गर्दा हाँगामा नयाँ पालुवाहरू पलाई रुख छिटो बढ्ने मौका पाउँदछ। नम्बर 4, केही डाले घाँसहरू रुख जस्तै चुलेत्रो, दुधिलो, खन्यु, निमारो, गोगन, काउलो आदि हाँगा भएका रुखहरूमा छिटै पलाउने हुँदा ठूलो भएपछि हरेक वर्ष डालेघाँसका लागि हाँगा काट्नु पर्दछ। डालेघाँसको उपयोगिता। डालेघाँसको उपयोगिता सम्बन्धी विकसित प्रविधि ज्ञान भएमा सीमित घाँसको राम्रो सदुपयोग गरी दुध एवं मासुको उत्पादनको लागतमा कटौती गर्न सकिन्छ। आफ्नो बारी, कात्ना, आली, पाखोमा उत्पादित डालेघाँसलाई सही किसिमबाट उपयोग गर्न सकेमा घाँसको दैनिक खपत कम हुन्छ, जसको फलस्वरूप जङ्गलमा घाँसको लागि जानु पर्दैन। आफैले उत्पादन गरेको घाँसपातको उपयोगिताले जङ्गलको निर्भरता घट्न जान्छ र स्वत वन जङ्गल पलाएर आउँदछ। डालेघाँसको सही उपयोग हुन सकेमा वनको घाँस काट्ने दबाब घट्न गई वन हुर्कन मद्दत पुग्दछ। डालेघाँस काट्ने र उपयोग गर्ने समय। वास्तवमा नेपालमा पाइने सबै डालेघाँसहरूको किसिमका आधारमा डालेघाँस हिउँदोमा काटेर खुवाउने प्रकृतिका हुन्छन्। हिउँदोमा भुइँघाँसको अभाव भई पराल डोट मात्र उपलब्ध हुने भएकाले यस्तो अवस्थामा डालेघाँस पशुका लागि वरदान सिद्ध हुन पुगेको छ। नेपालमा विभिन्न खालका डालेघाँसहरू पाइने गरेका छन्। वर्षाको मौसममा खन्यु, टाँकी, कुटुमिरो, काभ्रो जस्ता घाँस काटेमा बिरुवाको वृद्धि दर समेत प्रतिकूल प्रभाव पर्न जान्छ।